ॐ शान्ती। आज असार 3 गते सोमबार 17/6/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, याद र पढाइबाट नै डबल ताज प्राप्त हुन्छ। त्यसैले आफ्नो लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर दैवी गुण धारण गर। प्रश्न बाबाको, विश्व रचयिता बाबाले तिमी बच्चाहरूको कुन चाहिँ सेवा गर्नुहुन्छ? उत्तर छ एकमा, बच्चाहरूलाई बेहदको वर्षा दिएर खुसी बनाउने यो सेवा गर्नुहुन्छ। बाबाले जस्तो निष्काम सेवा अरू कसैले गर्न सक्दैन। दुईमा छ, बेहदका बाबाले भाडामा तख्त लिएर तिमीलाई विश्वको तख्त नसिन बनाइदिनुहुन्छ। स्वयं ताउसी तख्तमा बस्नुहुन्न, तर बच्चाहरूलाई ताउसी तख्तमा बसाउनुहुन्छ। बाबाको त जड मन्दिर बनाउँछन्, त्यसमा उहाँलाई के टेस्ट आउँछ र मजा त बच्चाहरूलाई आउँछ, जसले स्वर्गको राज्य भाग्य लिन्छन्। ॐ शान्ती। मिठा प्यारा रुहानी बच्चाहरूलाई बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। ॐ शान्तिको अर्थ त तिमी बच्चाहरूलाई बुझाइएको छ। बाबाले पनि भन्नुहुन्छ अनि बच्चाहरूले पनि भन्दछन् ॐ शान्ती, किनकि आत्माको स्वधर्म हो शान्ति। तिमीले अहिले जानेका छौ, हामी शान्ति धामबाट यहाँ आउँछौ, सबैभन्दा पहिला सुखधाममा, फेरि 84 जन्म लिँदा लिँदा दुःखधाममा आउँछौ। यो त याद छ नि। बच्चाहरूले 84 जन्म लिन्छन्, जीवात्मा बन्छन्। बाबा जीवात्मा बन्नुहुन्न, भन्नुहुन्छ मैले अस्थायी रूपमा यिनको आधार लिन्छु, नत्र पढाउँ कसरी? बच्चाहरूलाई घरिघरि मनमना भव, आफ्नो राजाईलाई याद गर कसरी भन्ने? यसलाई भनिन्छ सेकेन्डमा विश्वको राजाई। बेहदका बाबाले अवश्य पनि बेहदको खुसी, बेहदको वर्षा नै दिनुहुन्छ। बाबाले धेरै सहज मार्ग बताउनुहुन्छ, भन्नुहुन्छ अब यो दुःखधामलाई बुद्धिबाट निकालिदेऊ। जुन नयाँ दुनियाँ स्वर्गको स्थापना भइरहेको छ त्यसको मालिक बन्नको लागि मलाई याद गर्यौ भने तिम्रो पाप काटिन्छ, तिमी फेरि सतोप्रधान बन्छौ। यसलाई भनिन्छ सहज याद। जसरी बच्चाहरूले लौकिक पितालाई कति सहजै याद गर्छन्, त्यसै गरी तिमी बच्चाहरूले पनि बेहदका बाबालाई याद गर्नुपर्छ। बाबाले नै दुःखबाट निकालेर सुखधाममा लैजानुहुन्छ। त्यहाँ स्वर्गमा दुःखको नाम निशान हुँदैन। धेरै सहज कुरा भन्नुहुन्छ, आफ्नो शान्तिधामलाई याद गर। जुन बाबाको घर हो त्यो तिम्रो पनि घर हो। अनि नयाँ दुनियाँलाई याद गर, त्यो तिम्रो राजधानी हो। बाबाले तिमी बच्चाहरूको कति निष्काम सेवा गर्नुहुन्छ। तिमी बच्चाहरूलाई खुसी बनाएर फेरि वानप्रस्थ परमधाममा बस्नुहुन्छ। तिमी पनि परमधामका निवासी हौ। त्यसलाई निर्वाणधाम वानप्रस्थ पनि भनिन्छ। बाबा आउनुहुन्छ बच्चाहरूको सेवा गर्न, अर्थात् वर्षा दिन। यिनले पनि स्वयं बाबासँग वर्षा लिन्छन्। शिव बाबा त हुनुहुन्छ सर्वोच्च भगवान। शिवका मन्दिरहरू पनि छन्। उहाँका कुनै पिता वा शिक्षक छैनन्। सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान उहाँसँग छ। कहाँबाट आयो? के कुनै वेद शास्त्र आदि पढ्नु भएको छ र? छैन। बाबा त हुनुहुन्छ ज्ञानका सागर, सुख शान्तिका सागर। बाबाको महिमा र दैविक गुणवाला मनुष्यको महिमामा फरक छ। तिमी दैविक गुण धारण गरेर यी देवता बन्छौ। पहिला आसुरी अवगुण थिए, असुरबाट देवता बनाउनु यो त बाबाको नै काम हो। लक्ष्य उद्देश्य पनि तिम्रो सामुन्ने छ। अवश्य पनि त्यस्तै श्रेष्ठ कर्म गरेका होलान्। कर्म, अकर्म, विकर्मको गति अथवा सबै कुरा सम्झाउनको लागि एक सेकेन्ड लाग्छ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरूले पाठ खेल्नै पर्छ। यो पाठ तिमीलाई अनादि अविनाशी रूपमा प्राप्त भएको छ। तिमी कतिपटक सुख दुःखको खेलमा आएका छौ, कतिपटक तिमी विश्वको मालिक बनेका छौ। बाबाले कति उच्च बनाउनुहुन्छ। परमात्मा जो सुप्रिम सोल हुनुहुन्छ उहाँ पनि यति सानो हुनुहुन्छ। उहाँ बाबा ज्ञानका सागर हुनुहुन्छ। त्यसैले आत्माहरूलाई पनि आफू समान बनाउनुहुन्छ। तिमी प्रेमका सागर, सुखका सागर बन्छौ। देवताहरूको आपसमा कति प्रेम हुन्छ, कहिल्यै झगडा हुँदैन। त्यसैले बाबा आएर तिमीलाई आफू समान बनाउनुहुन्छ। अरू कसैले यस्तो बनाउन सक्दैन। खेल स्थूल वतनमा हुन्छ। सबैभन्दा पहिला आदि सनातन देवी देवता धर्म, फेरि इस्लाम।
बौद्ध आदि नम्बरवार यो मण्डप वा नाटकशालामा आउँछन्। 84 जन्म तिमीले लिन्छौ। गायन पनि छ, आत्मा परमात्मा अलग रहे बहुकाल। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, सबैभन्दा पहिला विश्वमा पाठ खेल्न तिमी आएका हौ। म त थोरै समयको लागि यिनमा प्रवेश गर्छु। यो त पुरानो जुत्ता हो। पुरुषले एक स्त्रीको मृत्यु भयो भने भन्छन् पुरानो जुत्ता गयो अनि फेरि नयाँ ल्याउँछन्। यो पनि पुरानो तन हो नि। 84को चक्कर लगाएको छ त तुम, त्यसैले म आएर यो रथको आधार लिन्छु। पावन दुनियाँमा त म कहिल्यै पनि आउँदै आउन्न। तिमी पतित हौ, मलाई बोलाउँछौ, आएर पावन बनाउनुहोस्। आखिरमा तिम्रो याद फलीभूत हुन्छ नि। जब पुरानो दुनियाँ समाप्त हुने समय हुन्छ तब म आउँछु। ब्रह्माद्वारा स्थापना, ब्रह्माद्वारा अर्थात् ब्राह्मणहरूद्वारा। पहिला चोटि ब्राह्मण, फेरि क्षेत्रीय, त्यसैले बाजुली खेल्छौ। अब देह अभिमानलाई छोडेर देह अभिमानी बन्नु छ। तिमीले 84 जन्म लिन्छौ, मैले त केवल एकै पटक यस तनलाई सापटी लिन्छु, भाडामा लिन्छु। म यस भवनको मालिक होइन, यिनलाई त फेरि मैले छोडिदिन्छु। भाडा त दिनुपर्छ नि। बाबाले पनि भन्नुहुन्छ मैले घरको भाडा दिन्छु। बेहदका बाबा हुनुहुन्छ, केही भाडा त दिनुहुन्छ नि। यो तख्त लिनुहुन्छ तिमीलाई सम्झाउनको लागि। यसरी सम्झाउनुहुन्छ जसबाट तिमी पनि विश्वको तख्त नसिन बन्छौ। स्वयं भन्नुहुन्छ म भन्दिन तख्त नसिन, अर्थात् ताउसी तख्त मयूर तख्तमा बसाउनुहुन्छ। शिव बाबाको यादमा नै सोमनाथको मन्दिर बनाएका हुन्। बाबा भन्नुहुन्छ यसबाट मलाई के स्वाद आउँछ र? जड पुत्ला राखिदिन्छन्। आनन्द त तिमी बच्चाहरूलाई स्वर्गमा हुन्छ। म त स्वर्गमा आउँदै आउँदिन। फेरि जब भक्ति मार्ग सुरु हुन्छ तब यी मन्दिर आदि बनाउनको लागि कति खर्च गरे, फेरि पनि चोरले लुटेर लग्यो। रावणको राज्यमा तिम्रो धन दौलत आदि सबै समाप्त हुन्छ। अहिले त्यो ताउसी तख्त छ, बाबा भन्नुहुन्छ, जुन मेरो मन्दिर बनाएका थिए त्यो मुहम्मद गजनबी आएर लुटेर लग्यो। भारत खण्ड जस्तो सम्पन्न अरू कुनै खण्ड छैन। यो खण्ड जस्तो तीर्थ अरू कुनै खण्ड बन्न सक्दैन। तर आज त हिन्दू धर्मका अनेक तीर्थ भएका छन्। वास्तवमा बाबा जसले सबैलाई सद्गति दिनुहुन्छ, तीर्थ त उहाँको हुनुपर्ने हो। यो नाटक पनि यस्तै बनेको छ, बुझ्न धेरै सहज छ, तर नम्बरवारले नै सम्झन्छन्, किनकि राजधानी स्थापना भइरहेको छ। स्वर्गका मालिक यी लक्ष्मी नारायण हुन्। यी हुन् सबैभन्दा उत्तम पुरुष, जसलाई देवता भनिन्छ। दैवी गुण भएकोलाई देवता भनिन्छ। यी उच्च देवता धर्मवालाहरू प्रवृत्ति मार्गमा थिए। त्यस बेला तिम्रो मात्रै प्रवृत्ति मार्ग हुन्छ। बाबाले तिमीलाई डबल ताजधारी बनाउनु भएको छ। रावणले फेरि दुवै ताज उतारिदियो। अहिले त कुनै पनि ताज छैन, न पवित्रताको न धनको ताज। दुवै ताज रावणले उतारिदियो। फेरि बाबा आएर तिमीलाई यो याद र पढाइबाट दुवै ताज दिनुहुन्छ। त्यसैले गायन गर्छन्, हे परमपिता परमात्मा, मेरो गाइड बन्नुहोस्, मुक्ति पनि गर्नुहोस्। त्यसैले तिम्रो नाम पनि पण्डा राखिएको छ। पाण्डव कौरव यादव क्या करत भए भन्ने गर्छन्। बाबा हामीलाई दुःखको राज्यबाट छुटाएर साथमा लैजानुहोस्। बाबाले नै सत्यखण्डको स्थापना गर्नुहुन्छ, जसलाई स्वर्ग भनिन्छ। फेरि रावणले झुटखण्ड बनाउँछ। उनीहरूले भन्छन् श्री कृष्ण भगवान उवाच। बाबा भन्नुहुन्छ शिव भगवान उवाच। भारतवर्ष निवासीहरूले नाम परिवर्तन गरिदिए, त्यसैले सारा दुनियाँले पनि परिवर्तन गरे। श्री कृष्ण त देहधारी हुन्, विदेही एक शिव बाबा हुनुहुन्छ। अहिले बाबाद्वारा तिमी बच्चाहरूलाई तागत मिल्छ। तिमी सारा विश्वको मालिक बन्छौ। सारा आकाश धरती तिमीलाई प्राप्त हुन्छ। कसैको तागत हुँदैन जसले पौने कल्पसम्म तिमीबाट छिन्न सक्छ। उनीहरूको त जब वृद्धि भएर करोडौंको संख्यामा हुन्छन् अनि लस्कर लिएर आएर तिमीलाई जित्छन्। बाबाले बच्चाहरूलाई कति सुख दिनुहुन्छ। उहाँको गायन नै छ दुःखहर्ता सुखकर्ता। यति बेला बाबा बसेर तिमीलाई कर्म अकर्म विकर्मको गति सम्झाउनुहुन्छ। रावण राज्यमा कर्म विकर्म भन्छ, सतयुगमा कर्म अकर्म हुन्छ। अहिले तिमीलाई एक सद्गुरु मिल्नु भएको छ जसलाई पतिहरूको पति भनिन्छ, किनकि ती दैहिक पतिहरूले पनि उहाँलाई याद गर्छन्। त्यसैले बाबाले सम्झाउनुहुन्छ यो नाटक कति अद्भुत छ। यति सानो आत्मामा अविनाशी पाठ भरिएको छ जुन कहिल्यै मेटिँदैन। यसलाई अनादि अविनाशी ड्रामा भनिन्छ। परमात्मा एक हुनुहुन्छ। रचना अथवा सिँढी, चक्र सबै एउटै हो। न कसैले रचयितालाई न रचनालाई जान्दछन्। ऋषि मुनिहरूले पनि भन्दछन् हामीले जान्दैनौ। अहिले तिमी सङ्गममा बसेका छौ, तिम्रो युद्ध मायासँग छ, त्यसैले छोड्दैन। बच्चाहरूले भन्छन् बाबा मायाको थप्पड लाग्यो। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, गरेको कमाई उडाइदियो। तिमीलाई भगवानले पढाउनुहुन्छ, त्यसैले राम्रोसँग पढ्नुपर्छ। यस्तो पढाइ त फेरि 5000 वर्षपछि मिल्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा यस दुःखधामबाट बुद्धि योग निकालेर नयाँ दुनियाँ स्थापना गर्ने बाबालाई याद गर्नु छ, सतोप्रधान बन्नु छ। दुईमा छ बाबा समान प्रेमको सागर, शान्ति र सुखको सागर बन्नु छ। कर्म अकर्म र विकर्मको गतिलाई जानेर सदा श्रेष्ठ कर्म गर्नु छ। वरदानमा छ सदा उमङ्ग उत्साहमा रहेर मनमा खुसीको गीत गाउने अविनाशी भाग्यमानी भव। सदा उमङ्ग उत्साहमा रहेर मनमा खुसीको गीत गाउने अविनाशी भाग्यमानी भव। तिमी भाग्यमानी बच्चाहरूले अविनाशी विधिद्वारा अविनाशी सिद्धिहरू प्राप्त गर्छौ। तिम्रो मनमा सदा वाह वाहका खुसीको गीत गुन्जिरहन्छ। वाह बाबा, वाह तकदिर, वाह मिठो परिवार, वाह श्रेष्ठ सङ्गमको सुन्दर समय, हर कर्म वाह वाह छ। त्यसैले तिमी अविनाशी भाग्यमानी हौ। तिम्रो मनमा कहिले पनि हाई अथवा आई किन म आउन सक्दैन, हाईको सट्टा वाह वाह र आईको सट्टा बाबा बाबा शब्द नै याद आउँछ। स्लोगनमा छ जे संकल्प गर्छौ त्यसलाई अविनाशी सरकारको स्ट्याम्प लगायौ भने अटल रहनेछौ। जे संकल्प गर्छौ त्यसलाई अविनाशी सरकारको स्ट्याम्प लगायौ भने अटल रहनेछौ। मातेश्वरीजीको मधुर महावाक्य रहेको छ। महावाक्यको सार छ जीवनको आधार पूर्ण हुने सुन्दर समय। हामी सबै आत्माहरूको धेरै समयदेखि यही आशा थियो, जीवनमा सदा सुख शान्ति मिलोस्। धेरै जन्मको आशा कुनै बेला त पूर्ण हुन्छ। अब यो हो हाम्रो अन्तिम जन्म। यस अन्तिम जन्मको पनि अन्त्य हो। यस्तो कसैले जान्दैन। म त अहिले सानो छु, साना ठुला सबैलाई सुख त चाहियो नि, तर दुःख कुन चिजबाट मिल्छ त्यसको पहिला ज्ञान हुनु पर्यो। अहिले तिमीलाई ज्ञान प्राप्त भएको छ। यी पाँच विकारहरूमा फसेका हुनाले जुन यो कर्म बन्धन बनेको छ त्यसलाई परमात्माको याद अग्निबाट भस्म गर्नु छ। यो हो कर्म बन्धनबाट छुट्ने सहज उपाय। यस्ता सर्वशक्तिवान बाबालाई हिँड्दा डुल्दा श्वास श्वासमा याद गर्नु छ। अहिले यो उपाय बताउने सहयोग सोही परमात्मा आएर गर्नुहुन्छ, तर यसमा पुरुषार्थ त हरेक स्वयंले नै गर्नुपर्छ। परमात्मा पिता, शिक्षक, सद्गुरुका रूपमा आएर हामीलाई वर्षा दिनुहुन्छ। त्यसैले पहिला उहाँ बाबाको बन्नु छ, फेरि शिक्षकबाट पढ्नु छ, जुन पढाइबाट जन्म जन्मको सुखको प्रारब्ध बन्छ, अर्थात् जीवन मुक्तिमा पुरुषार्थ अनुसार पद प्राप्त हुन्छ। अनि गुरुका रूपमा पवित्र बनाएर मुक्ति दिनुहुन्छ। त्यसैले यो रहस्य बुझेर त्यस्तै पुरुषार्थ गर्नु छ। यही समय हो पुरानो खाता समाप्त गरेर नयाँ जीवन बनाउने। यसै बेला जति पुरुषार्थ गरेर आफ्नो आत्मालाई पवित्र बनाउँछौ त्यति नै शुद्ध रेकर्ड भरिन्छ, फेरि सारा कल्प चल्छ। त्यसैले सारा कल्पको आधार यति बेलाको कमाइमा हुन्छ। हेर, यति बेला नै तिमीलाई आदि मध्य अन्तको ज्ञान प्राप्त हुन्छ। हामी नै देवता बन्नु छ र आफ्नो चढ्ती कला पनि यतिखेर हुन्छ। त्यहाँ स्वर्गमा गएर प्रारब्ध भोग्नेछौ। त्यहाँ देवताहरूलाई पछिको कुरा थाहा हुँदैन कि हामी गिर्नेछौँ। यदि यो सुख भोग्ने अनि गिर्नुपर्छ भन्ने थाहा हुने भए गिर्ने चिन्ताले सुख पनि भोग्न सक्दैनथे। त्यसैले यो ईश्वरीय नियमको रचना गरिएको छ। मनुष्यले सदा चढ्ने पुरुषार्थ गर्छ, अर्थात् सुखको लागि कमाई गर्छ, तर ड्रामामा आधा आधा पार्ट बनेको छ, जुन रहस्यलाई हामीले मात्र जानेका छौँ।
तर जति बेला सुखको पालो हुन्छ त्यसको लागि पुरुषार्थ गरेर सुख लिनुपर्छ। यो हो पुरुषार्थको खुबी। कलाकारको काम हो पाठ खेल्ने समयमा सम्पूर्ण खुबीका साथ पाठ खेल्नु, जसबाट देख्नेले पनि वाह वाह गर्छन्। त्यसैले हिरो हिरोइनको पाठ देवताहरूलाई प्राप्त भएको छ, जसको यादगार चित्रको गायन र पूजन गरिन्छ। निर्विकारी प्रवृत्तिमा रहेर कमल फूलको अवस्था बनाउनु यही देवताहरूको खुबी हो। यस विशेषतालाई बिर्सिएका हुनाले नै विश्वको यो दुर्दशा भएको हो। अहिले फेरि यस्तो जीवन बनाउनेवाला स्वयं परमात्मा आउनु भएको छ। अब उहाँको हात समाएपछि जीवन रूपी नाउ पार हुन्छ। अच्छा, ओम शान्ति। आजको सोमान रहेको छ, म अविनाशी भाग्यवानी आत्मा हुँ। ओम शान्ति।